नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आजदेखि नाकाबन्दी र आम हडतालका सबै कार्यक्रम स्थगित गर्ने मधेसी मोर्चाको निर्णय। चरम जनदबावपछि नाकाबन्दीको अन्त्य। वीरगंज नाका खुलेसँगै भारतीय आयल कर्पोरेसनले पनि सहजै तेल दिन थाल्यो। पूर्व पश्चिम राजमार्ग निर्बाध रूपमा सुचारू। तराई मधेसमा जनजीवन सामान्य बन्दै। तराईका 8 जिल्ला बाहेक देशका अधिकांश जिल्लामा कांग्रेसको जिल्ला अधिवेशन। निष्ठाको राजनीति भन्दा पनि गुट र स्वार्थको प्रतिस्पर्धा। र दक्षिण एसियाली खेलकुदमा उसु खेलाडी निमा घरती मगरले नेपाललाई दिलाइन् पहिलो स्वर्ण पदक। अहिलेसम्म नेपालको पदक संख्या 13 पुग्यो।
खुसीको कुरा, भारतमा जारी दक्षिण एसियाली खेलकुद सागको चौथो दिनमा आज नेपालले पहिलो स्वर्ण जितेको छ। नेपालका लागि निमा घरती मगरले नेपाललाई पहिलो स्वर्ण पदक दिलाएकी हुन्। स्वर्ण पदक विजेता निमासँगको कुराकानी आज हामी खेलकुद समाचारमा देखाउनेछौं। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले 4.5 महिनादेखि गर्दै आएको नाकाबन्दी आजदेखि अन्त्य भएको छ। नाकाबन्दीका कारण जनजीवन अत्यन्तै कष्टकर र अस्तव्यस्त बनेपछि व्यापक दबावमा परेको मोर्चाले नाकाबन्दी आजदेखि औपचारिक रूपमा स्थगित गरेको छ। गत असोज 6 गतेदेखि आन्दोलन चर्काउने भन्दै मोर्चाले सीमा क्षेत्रमा अवरोध गरेपछि भारतले सुरक्षाको कारण देखाउँदै अघोषित रूपमा नाकाबन्दी गरेको थियो, जसका कारण राजधानी लगायत देशैभर इन्धनको अभाव हुँदा सर्वसाधारणको चुलो समेत बल्न सकेको थिएन भने यातायात ठप्प प्राय भएको थियो। नाकाबन्दीले सृजना गरेको अत्यावश्यक सामग्रीको चरम अभाव अझै सहज हुन सकेको छैन। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरको भक्तपुर स्थित निवासमा बसेको मोर्चाको बैठकले सीमा नाका अवरोध, आम हडताल र सरकारी कार्यालय बन्द हडतालका लागि स्थगित गर्ने निर्णय गरेको हो। अरू बेला बोल्न हानथाप गर्ने मोर्चाका नेताहरू आज भने क्यामेरा देख्न साथ भागेका थिए।
बोल्नु पर्ने यत्रो चाहिँ मान्छे कुरेर बसेको छ, तपाईँहरूको निर्णय यत्रो महत्त्वपूर्ण हुन्छ भनेर पर्खिरहेछ।
होइन, त्यो ठिकै छ, आउनुहुन्छ, आउनुहुन्छ।
तपाईँ बोल्दिनँ।
होइन, सुरेशजी आउँदै हुनुहुन्छ, अहिले आउनुहुन्छ, उहाँ सन्डे
को हो बोल्ने?
कसैले नबोल्ने, कसले बोल्ने हो?
हजुर, त्यो तपाईँ भने अघि चाहिँ
दिइसकेका छ नि, त्यही त्यसैले
बोल्दिनँ, थोरै बोल्दिनँ,
होइन,
नगर, केही अहिले केही नगरौँ।
थोरै बोल्दिनँ, थोरै बोल्दिनँ।
सचिव अलिकति के भयो आज अलिकति थोरै बोल्ने हो, बोलिदिनु पर्छ।
अध्यक्ष।
आन्दोलनको एक घटक सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतो बिना आज दिनभर बसेको मोर्चाको बैठकले आन्दोलनका अन्य कार्यक्रम भने यथावत राख्ने निर्णय गरेको छ। मुलुकका समस्या, जनताका आवश्यकता र सुझावलाई ध्यानमा राख्दै नाकाबन्दी तत्कालका लागि स्थगित गरिएको मोर्चाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। आफ्ना मुद्दाहरू सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने निष्कर्ष निकाल्दै मोर्चाले आन्दोलनलाई निर्णायक बनाउन र सशक्त बनाउन स्वरूप परिवर्तन गरेको जनाएको छ। बैठकले सद्भावना पार्टी अध्यक्ष राजेन्द्र महतोका पछिल्ला कार्य र अभिव्यक्तिबाट आन्दोलनलाई क्षति पुगेको निष्कर्षसहित आगामी दिनमा त्यस्ता क्रियाकलाप नगर्न निर्देशन दिने निर्णय गरेको छ। पछिल्ला दिनमा महतोले वीरगंज नाका खोल्नुपर्ने बताउँदै आउनु भएको थियो। नाकाबन्दी फिर्ता गर्न विषयमा महतो र अरू नेताबीच विवाद भएपछि केही दिनदेखि मोर्चामा आबद्ध दलहरूको बैठक समेत बस्न सकेको थिएन। मोर्चाको बैठकले सरकारले कृत्रिम अभाव सिर्जना गरी कालाबजारीकरण गरेको आरोप पनि लगाएको छ। भारतको रक्सौल डिपोमा इन्धन भरेर ट्याङ्करहरू वीरगंज नाकाबाट धमाधम भित्रिन थालेका छन्। भारतीय ओइल कर्पोरेसनको रक्सौल डिपोले नेपाली ट्याङ्करहरूलाई आजबाट तेल दिन थालेको हो। तेल लोड गर्न वीरगंज नाकाबाट गएका नेपाल ओइल निगमका 4 दर्जन भन्दा बढी ट्याङ्कर मध्ये आज साँझसम्ममा 11 ट्याङ्कर डिजल, 7 ट्याङ्कर पेट्रोल र 6 ट्याङ्कर हवाई इन्धन गरी 24 ट्याङ्कर पेट्रोलियम पदार्थ नेपाल भित्रिएका छन्। रक्सौल डिपोले आज पेट्रोल, डिजेल र हवाई इन्धन गरी 368 किलोलिटर पेट्रोलियम पदार्थको लोड दिएको ओइल निगमले जनाएको छ। नेपाल ओइल निगमको अमलेखगंज स्थित क्षेत्रीय डिपोले पहिलो खेपमा इन्डियन ओइल कर्पोरेसनसँग 400 किलोलिटर पेट्रोल, 1500 किलोलिटर डिजेल र 400 किलोलिटर हवाई इन्धनको माग पठाएको छ।
विगत 4.5 महिनादेखि अवरुद्ध वीरगञ्ज नाका शुक्रबारदेखि सुचारू भएपछि पहिलो पटक शनिबार 4वटा ग्यासका बुलेट र एउटा डिजल बोकेको ट्याङ्कर वीरगञ्ज नाका हुँदै नेपाल प्रवेश गरेको थियो। वीरगञ्जमा भएको नाकाबन्दी खुलिसकेको अवस्थामा अहिले सबैको आँखा वीरगञ्ज नाकामै केन्द्रित छ, किनभने तेलको आयात हुने सबभन्दा ठुलो यो नाका हो।
नाका खुलिसकेपछि भारतीय ओइल निगमले नेपालको ओइल निगमलाई तेल यो नाकाबाट दिन नसक्ने अवस्थाको मुख्य कारण देखाइएको थियो भारतको मुम्बईमा रहेको भारतीय आयल निगमको हेडक्वार्टरबाट आदेश आएको छैन भनेर। तर आज 10 बजेदेखि नै आदेशको पर्खाइमा बसेको नेपाल आयल निगमको अमलेखगञ्ज डिपोले दिउँसो जानकारी दिएको थियो कि आदेश आइसकेको छ र अब तेलको आपूर्ति सहज हुन्छ भनेर। सोही अनुसार झन्डै 2 बजेको करिबमा भारतीय आयल निगमको रक्सौल डिपोले फिलिङ इन्भोइस पनि जारी गरिसके पछाडि शङ्कराचार्य गेटमा तेल भर्न रक्सौल जाने पर्खाइमा बसेका ट्याङ्करहरू 2 बजेदेखि भारत प्रवेश गर्न थालिसकेको अवस्था र त्यस पछाडि भारतबाट प्राप्त जानकारी अनुसार उनीहरूको इन्ट्री गरेर अहिले तेल भरिरहेको अवस्था चाहिँ जानकारी प्राप्त भएको थियो। आशा गरौं जसरी वीरगञ्ज नाका सहज भएको छ र जसरी भारतीय आयल निगमले नेपाल आयल निगमसँग सहकार्य गरिसकेर फिलिङ इन्भोइस जारी गरिसकेको अवस्था छ र त्यही अनुसार ट्याङ्करहरू इन्ट्री पनि भइसकेको र फिलिङ पनि भइरहेको अवस्थामा अब इन्धन सहजै आयात हुन्छ र सोही अनुसार अभावमा बाँच्दै गरेको नेपालीहरूले अब सहज रूपमा इन्धन प्राप्त गर्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
प्रहरी स्कटिङमा राति मात्रै सवारी साधन चल्ने गरेको सिराहा सप्तरी स्थित पूर्व पश्चिम राजमार्गमा आजबाट दिउँसोको समयमा पनि सार्वजनिक यातायातका साधन गुड्न थालेका छन्। प्रदेश सीमाङ्कन लगायतका माग राख्दै मधेसी मोर्चाले आम हड़ताल आह्वान गरेपछि गत साउन 30 गतेदेखि पूर्व पश्चिम राजमार्गमा प्रहरी स्कटिङमा रातको समयमा मात्रै सवारी साधन गुड्ने गरेका थिए। तर पछिल्लो समय सबै नाकाहरू सहज भएसँगै यातायात व्यवसायीहरूले सवारी साधन गुडाउन थालेका हुन्। दुई दिन यता अवरोध हटेकोले राजमार्गमा राति पनि स्कटिङ हुन छोडेको छ।
हामी आउँदा त काहीँ पनि कहीँ कसैले केही बाधा गरेन।
अनि केही डिस्टर्ब कतै केही छ कि?
छैन, काहीँ पनि केही डिस्टर्ब भएन।
सप्तरी सदरमुकाम राजविराजमा पनि झण्डै 6 महिनादेखि ठप्प रहेको सार्वजनिक यातायातका साधन आजबाट सञ्चालनमा आएका छन्। यातायात सहज हुन थाले पनि गत साउन 30 गतेदेखि ठप्प रहेका सप्तरीका सरकारी कार्यालयहरू भने अझै सञ्चालनमा आउन सकेका छैनन्। झण्डै 6 महिनादेखिको बन्द हडताल र विरोध प्रदर्शनका कारण अस्तव्यस्त बनेको जनकपुरको जनजीवन सामान्य बन्न थालेको छ। बजार, शिक्षण संस्था, कल कारखाना, वित्तीय संस्था र यातायातका साधन सञ्चालनमा आउन थालेपछि जनजीवन सहज बन्न थालेको हो। यातायातका साधन निर्बाध रूपमा सञ्चालनमा आएपछि सर्वसाधारणलाई आवत जावत गर्न सजिलो भएको छ। बन्द खुलेपछि जनकपुर बजारका साथै सरकारी कार्यालयहरूमा सर्वसाधारणको चहल पहल बढ्दै गएको छ। उपभोक्ताहरूले इन्धन पनि पाउन थालेका छन्। यस्तै लामो समयदेखिको बन्दका कारण रोजगारीबाट वञ्चित भएर गुजारा चलाउन समस्या खेपिरहेका मजदुरहरू अहिले काम धन्दा सञ्चालनमा आएसँगै काममा फर्किएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कांग्रेसमा विधान संशोधनबारे किन विवाद भएको होला? ए नेतृत्व आफ्नो पक्षमा पार्न, बी गुटबन्दी हावी भएर र सी विषय नै जटिल भएर। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए नेतृत्व आफ्नो पक्षमा पार्नमा 75%, बी गुटबन्दी हावी भएरमा 20% र सी विषय नै जटिल भएरमा मात्र 5% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, आन्दोलन स्थगित गर्ने मधेसी मोर्चाको निर्णयलाई के भन्नुहुन्छ? ए असफलता पछिको कदम, बी जनभावनाको कदर र सी आन्तरिक द्वन्द्वको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। नेपाली कांग्रेसका जिल्ला नेतृत्वका लागि भएको निर्वाचनको परिणाम आउने क्रम जारी छ। अहिलेसम्म प्राप्त परिणाम अनुसार मकवानपुरमा सांसद इन्द्रबहादुर बानिया, सुनसरीमा राजीव कोइराला र भोजपुरमा नन्दमणि राई सभापतिमा निर्वाचित हुनुभएको छ। त्यसैगरी पाल्पामा वीरबहादुर राणा, बैतडीमा नरेन्द्र सिंह थापा, झापामा उद्धव थापा, मनाङमा टेकबहादुर गुरुङ र अर्घाखाँचीमा विष्णु खनाल पनि सभापतिमा निर्विरोध हुनुभएको छ। वरिष्ठ नेता शेरबहादुर देउवा पक्षधर दुई प्यानल चुनावी मैदानमा ओर्लिएपछि कैलालीमा आपसी विवादपछि मतदान भोलिसम्मका लागि स्थगित भएको छ। कैलालीमा 50 मत खसिसकेपछि मतदान स्थगित गरिएको थियो। यसअघि भएको सहमति विपरीत उम्मेद्वार उठाएको भन्दै सांसद पुष्करनाथ ओझाले सांसद र महासमिति सदस्य पदबाट राजीनामा गर्ने धम्की दिँदै पत्रकार सम्मेलन समेत गर्नुभएको थियो। जुम्लामा पनि हिमपातका कारण भोलिसम्मका लागि अधिवेशन स्थगित भएको छ। चितवनमा पहिलो चरणको निर्वाचनमा उम्मेदवारी दिएका 5 मध्ये कसैले पनि 51% मत ल्याउन नसकेपछि पुनः मतदान भएको छ। यता काठमाडौँ उपत्यकामा भने ललितपुरमा आज नेतृत्व चयनका लागि मतदान भएको छ। काठमाडौँ जिल्लामा अधिवेशन उद्घाटन गरिए पनि भोलि मतदान हुने भएको छ। भक्तपुरमा आन्तरिक सहमतिमा पर्सीसम्मका लागि अधिवेशन सारिएको छ। काठमाडौँ जिल्ला अधिवेशनको उद्घाटनमा वरिष्ठ नेता शेरबहादुर देउवाले महाधिवेशनमा आफूलाई सबैले साथ दिए मधेसका समस्या र सीमाङ्कन विवाद मिलाउने बताउनुभयो। उता ललितपुरमा भने मतदान सकिएको छ। त्यहाँ निवर्तमान सभापति मदन अमात्य, जितेन्द्र श्रेष्ठ र मीनकृष्ण महर्जन सभापतिका लागि प्रतिस्पर्धामा हुनुहुन्छ। मध्यपश्चिम क्षेत्रका हिमालीदेखि तराईसम्मका जिल्लामा नेपाली कांग्रेसको 13औं महाधिवेशनका लागि भएका गाउँ, क्षेत्र र जिल्ला अधिवेशनहरूमा नीति, सिद्धान्त, आदर्श र निष्ठाको राजनीति भन्दा पनि गुट र स्वार्थको प्रतिस्पर्धा देखिएको छ।
नेपाली कांग्रेसको 13औं महाधिवेशनका लागि सम्पन्न गाउँ, क्षेत्रीय र जिल्ला अधिवेशनहरूमा सिद्धान्तको भन्दा पनि गुट उपगुटको प्रतिस्पर्धा देखियो, चाहे त्यो हिमाली जिल्ला कर्णालीमा होस् वा भेरी र राप्तीका पहाडी जिल्लामा नै।
गुटहरू, उपगुटहरू अनि चाहिँ के भने नेतृत्वमा आउनका लागि चाहिँ के भने एक किसिमको भिड भड्का गरेर चाहिँ के नेतृत्वलाई हात पार्ने किसिमको जुन नियोजित र सुनियोजित ढङ्गले चाहिँ के भने पार्टी सञ्चालन गर्ने प्रवृत्ति छ, त्यो नेपाली काङ्ग्रेसका लागि अत्यन्तै घातक सिद्ध हुन्छ।
बीपीको सिद्धान्त अनुसरण गर्ने र त्यसलाई व्यवहारिक रूपमा उतार्नेहरू भन्दा कांग्रेसलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूरा गर्नेहरूको हाली मुहाली क्षेत्रीय र जिल्ला अधिवेशनमा बढी देखिएको कांग्रेसका पुराना कार्यकर्ता बताउँछन्।
निष्ठाको राजनीति गर्ने भन्दा अलिकति चाटुकारहरू, अलिकति कुनै ग्रुपतिर चाहिँ आँखा बन्द गरेर लागेर राम्रो नराम्रोको पनि राम्रो किसिमले छानबिछान नगर्ने मान्छेहरू अगाडि बढेर पुराना इमान्दार र त्यागी मान्छे जसको सल्लाहको आवश्यकता छ ती कुराहरू पनि नलिने एउटा अवस्था छ, त्यसलाई चिर्नुपर्ने आवश्यकता छ।
पार्टी सभापति सुशील कोइरालाको गृह जिल्ला बाँके र बर्दिया जस्ता पश्चिम तराईका जिल्लामा पनि आदर्श र निष्ठा बोलीमा मात्रै सीमित देखिन्छ।
संगठनको माध्यमबाट सत्ता कब्जा गर्नुपर्छ भन्ने ठाउँमा पार्टी कब्जा गरेर आफ्नो स्वार्थ पूर्ति गर्न सक्छौँ भन्ने धारणा जुन चाहिँ धेरै व्याप्त भयो, त्यो धारणाले गर्दा फेरि चाहिँ नि यो किसिमको चाहिँ नि अहिले तपाईँले भन्नुभएका कुराहरू चाहिँ नि यस किसिमका प्रतिस्पर्धा, अराजक प्रतिस्पर्धा पनि भएछ कहीँ कहीँ।
निहित स्वार्थका आधारमा नेतृत्व चयन गर्ने प्रक्रिया अघि बढेकाले कांग्रेसमा सिद्धान्त निष्ठहरू पाखा लाग्दै जाने अवस्था आएको पुराना कार्यकर्ताको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल, सुर्खेतमा कमल पन्त र जुम्लामा एलपी देवकोटाका साथ जे पाण्डे, नेपालगंज।
नेपाली कंग्रेसमा नीति भन्दा नेतृत्व किन प्राथमिकतामा परेको होला भनेर आज हामीले मोरङ, कास्की, बाँके, जुम्ला र कैलालीका कंग्रेस कार्यकर्तालाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
दुईटा धार भइरहेको अवस्थामा एउटा यो नेतृत्वको पनि हामीलाई कमी महसुस भएको, नेतृत्व गर्ने व्यक्ति एकदम प्रभावकारी राम्रो नभएको कारणले गर्दा पनि यो भइरहेछ जस्तो लागेछ।
जनताको आकांक्षालाई कसरी सम्बोधन गर्ने भन्ने खालको नीति निर्माण गरिसकेपछि मात्रै हामीले निर्वाचनको प्रक्रियामा जाने खालको परिस्थिति निर्माण गर्नुपर्दछ। जबसम्म त्यो परिस्थिति निर्माण हुन सक्दैन तबसम्म यो खालको रहिरहन्छ।
नेतृत्वमा होडबाजी हुनु त अब राजनीतिक कर्मीले आफूलाई उभ्याउनको निमित्त खडा गरेरै जानुपर्छ, त्यो त स्वाभाविकै हो।
नीतिभन्दा माथि नेता भए यसलाई म दुर्भाग्य ठान्दछु। तर काङ्ग्रेस जस्तो पार्टीमा पनि जहाँ प्रजातान्त्रिक एक्सर्साइज हुन्छ त्यहाँ उम्मेदवारीसम्म पनि दर्ता गर्न नपाउनका लागि प्रेसर पर्नु भने त नीतिभन्दा माथि नेता नै हुन् भन्ने मेरो चाहिँ विचार।
एउटा कार्ययोजना केही छैन क्या, तर नेता को बन्ने, कसरी आफू सत्तामा पुग्ने अथवा कुर्सीमा जाने भन्ने किसिमको भागदौड, त्यो खालको कल्चर विकास भएर गइरहेको छ। त्यही सिस्टम हो यो अहिले।
प्रतिस्पर्धा छ, यसलाई चाहिँ पोजिटिभ रूपले लिनुपर्छ।
आन्तरिक प्रजातन्त्र कम भएको हुनाले अब नीतिभन्दा पनि नेतृत्वले बढी प्राथमिकता पाउने गरेको छ।
बीपीको सिद्धान्त अनुसार चल्ने हो, तर यदा कदा कहीँ विचलन आएको जस्तो देखिन्छ। त्यो विचलनले नेपाली काङ्ग्रेसलाई फाइदाभन्दा नोक्सानी बनाएको छ।
छलफल हुन्छ भनेर नै हामी नेता चुनेर पठाउँछौँ नि, अब माथि पुगेर गर्नुहुन्न त अब तलकाले के गर्ने?
कार्यकर्ताहरू पनि नीतिसङ्गत ढङ्गले चल्नुभन्दा पनि नेतृत्वको वरिपरि घुम्दाखेरि आफ्नो अवसर पाउँछ भन्ने खालको एउटा मानसिकता छ।
अहिलेको जो राष्ट्रिय नेतृत्व छ जो पार्टीको, त्यो नै बढी व्यक्तिवादी देखिन्छ अहिले। जहिले पनि पद लोलुपता देखिन्छ। यो पद लोलुपताको कारणले र एउटा चाहिँ आफ्नै स्वार्थवश जो नेतृत्वमा पुगेका छन् केन्द्रदेखि तल, तिनीहरूकै कारणले अहिले व्यक्तिवादी चरित्रमा बढेको हो। त्यसैले नीतिपरक भएको छैन।
सिद्धान्तका कुरा गर्न पर्ने हो कि त्यो नहुन पर्ने, आफू आउनका लागि त होला। अब त्यही भनौँ, तछाड कि मछाड।
अहिले सिद्धान्त भन्दा पनि व्यक्तिगत पद चाहिने ओगट्ने मात्रै जुन चाहिने के छ भने चाहिँ धारणा विकसित भएको छ।
जसरी यो गुट र उपगुटहरू निर्माण भएका छन्, त्यो वास्तवमा नेपाली कांग्रेसको लागि त्यति राम्रो र सफल पक्ष हो जस्तो मलाई लाग्दैन।
हाम्रो पार्टीको समग्र चाहिँ नि यो केन्द्र जिल्लादेखि गाउँसम्म यो अलिकति अराजकता छ, यसलाई व्यवस्थित गर्न सकेका छैन।
यदि नीति राम्रो छ र नेतृत्व राम्रो भएन भनेदेखि राम्रो नीतिलाई पनि डोराएर लाग्न सक्ने क्षमता हुँदैन र नीति नराम्रो छ, नेतृत्व राम्रो भइदियो भनेदेखि त्यो सबै डुबेर जान्छ। त्यसकारणले पनि नीति राम्रो र नेतृत्व पनि राम्रो चुनौँ भन्ने प्रतिस्पर्धा हो।
लामो खडेरीका कारण उब्जनी नभएपछि यस वर्ष मुगुका 24 गाविसमध्ये 12वटा गाविसलाई उच्च खाद्य संकटग्रस्त क्षेत्र घोषणा गरिएको छ। जिल्ला खाद्य सुरक्षा सञ्जालले मुगुका भिई, नार्थपु, जिमा, कालै, धैनकोट, ह्याङलु, सुकाढिक, कोटडाँडा, माङ्ग्री, पुलु, किमरी र डोल्फु गाविसलाई खाद्य संकटग्रस्त गाविस घोषणा गरेको हो। ती गाविसमा 23,000 भन्दा बढी स्थानीयको बसोबास रहेको छ। उनीहरू भोकमरीको उच्च जोखिममा परेका छन्।
ढोड पनि ढोड्यो, त्यस्तै हो। यस्तो समयमा 8 महिना भएको पानी आउँदैन, हामी के हिउँ पर्दैन, हिउँ परेर सुविस्ता हुन्थ्यो। जाउँ भुर्ने बोया नै अब पानीले अठ्यारो त्यस्तै।
जिल्ला खाद्य सुरक्षा सञ्जालका अध्यक्ष मुगुका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीले 12वटा गाविस खडेरीले गर्दा भोकमरीको अत्यन्त जोखिममा रहेकाले संकटग्रस्त क्षेत्रको सूचीमा राखिएको बताउनुभयो। गत साउनदेखि माघ 5 गतेसम्म वर्षा र हिमपात नहुँदा 12वटा गाविसका किसानले लगाएको अन्न उब्जनीमा 75 देखि 90% सम्म गिरावट आएको खाद्य सुरक्षा सञ्जालले जनाएको छ। खाद्य संकटग्रस्त घोषणा गरिएका गाविसमा 70% पाकेधान, 90% मकै, 70% कोदो, 70% चिनो, 25% कागुनो, 25% उवा र फापर उत्पादन घटेको छ। करिब 40 वर्ष यताकै लामो खडेरीले मुगुका 12वटा गाविसमा 22 करोड़ रुपैयाँ बराबरको अन्नबाली क्षति भएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। खडेरीका कारण खाद्य संकटको उच्च जोखिममा परेका गाविसहरूलाई तत्कालको राहतका निम्ति करिब 666 क्विन्टल चामल आवश्यक रहेको मुगु प्रशासनले जनाएको छ। पोखरा नयाँ गाउँकी 18 वर्षीय नेहा भन्ने योरुना पुनको हत्याको अभियोगमा पोखरा 9 नयाँ बजारका 21 वर्षीय सतीश भन्ने कीर्तन खड्गी पक्राउ परेका छन्। नेहा हत्याका अभियुक्त भन्दै प्रहरीले खड्कीलाई आज सार्वजनिक गरेको छ। घटना विवरण अनुसार खड्कीले माघ 18 गते पोखरा न्यू रोडको एक रेस्टुरेन्टमा मदिरा सेवन गरेको र त्यसपछि राति 9 बजेतिर मोटरसाइकलमा राखेर नेहालाई घर पुर्याउन हिँडेका थिए। नेहाको घर नजिकै पुगेपछि खड्कीले लेक साइडमा रमाइलो गर्न जाने प्रस्ताव राख्दा नेहाले अस्वीकार गर्दै गाली गरेपछि हेलमेटले टाउकोमा हानेर हत्या गरेको कास्की प्रहरीले जनाएको छ।
गरिराखेँ कि होइन जाउँ जाउँ, अब म चाहिँ यस्तो इन्ट्रेस्ट छ तिमीसँग भन्ने प्रस्ताव राखेपछि नेहाले चाहिँ अलिकति अश्लील शब्द, अलिकति भल्गर वर्ड युज गरेपछि अनि उसँग भएको हेलमेट, सतीशसँग भएको हेलमेटले चाहिँ नेहाको ब्याकमा चाहिँ पछाडि भागमा बजायो। अनि नेहा चाहिँ पल्टेपछि दुईचोटि हानेपछि पछाडि र अगाडि हानेपछि अचेत अवस्था खस्यो।
नेहाको शव माघ 19 गते बिहान घरदेखि 300 मिटर टाढा चौरमा भेटिएको थियो। न्यू रोड स्थित स्माइल क्याफेमा रिसेप्सनिस्ट रहेकी उनले मगर भाषाका चलचित्रहरूमा पनि अभिनय गरेकी थिइन्। घटनापछि अनुसन्धानका लागि प्रहरीले प्रहरी नायब परीक्षक गजु सिद्धि बज्राचार्यको नेतृत्वमा टोली परिचालन गरेको थियो। खड्कीले सञ्चालन गर्दै आएको पुल हाउसमा नेहा पुल खेल्न जाने क्रममा 7-8 महिना अघि मात्रै दुवैबीच चिनजान भएको प्रहरी अनुसन्धानमा देखिएको छ। समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निकै घटे पनि आन्तरिक बजारमा इन्धनको मूल्य सो अनुसार नघटाइएको विश्लेषकहरूले बताएका छन्।
अन्तर्राष्ट्रिय बजारमा 1.5 वर्ष अघि 110 अमेरिकी डलर प्रति ब्यारेल पुगेको कच्चा तेलको मूल्य अहिले 35 अमेरिकी डलर भन्दा तल झरेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा ओइल निगमले आन्तरिक बजारमा मूल्य बढाउन हतार गर्ने तर घटेका बेला घटाउन तत्परता भने नलिने चलनले स्वचालित मूल्य प्रणाली लागू गरेको अर्थ नै नभएको विश्लेषकको भनाइ छ।
US dollar जति छ। अब त्यो 1-1.5 वर्ष अगाडि झन्डै $110 पर ब्यारल थियो भन्दा एक तिहाईले चाहिँ झन्डै पहिलेको भन्दा एक तिहाईमा झरिसक्यो। र त्यो झरेको अनुसार पनि नेपालको चाहिँ यो आन्तरिक जुन मूल्य छ पेट्रोलियम पदार्थको, पेट्रोलियम भनौँ डिजेलको भनौँ, त्यो अनुसार चाहिँ यो चाहिँ समायोजन भएको देखिँदैन। र यो अनुसार चाहिँ हामीले हेऱ्यौँ भने यति नै अहिले नै एनओसीकै उसको कस्टिङको लागत मूल लागत हेऱ्यो भने पनि करिब करिब झन्डै पेट्रोल त झन्डै 80 रुपियाँमा दिन मिल्नुपर्ने जस्तो देखिन्छ। त्यस्तै डिजेल पनि झन्डै 60 रुपियाँ जतिमा आउनुपर्ने देखिन्छ।
उता ओइल निगमले भने डिजेल र पेट्रोलमा हालै मात्र मूल्य घटाइएकाले अहिले मूल्य नघट्ने तर हवाई इन्धनको मूल्य भने घटाउने तयारी भइरहेको जनाएको छ।
निर्देशनको खासै आवश्यकता थिएन, किनभने नेपाल आयल निगमले यसमा चाहिँ हामीले चाहिँ अटो प्राइसमा लगिसकेको स्थिति थियो। बीचमा चाहिँ यो असाध्यै असहज स्थिति सप्लाईको भएको हुनाले हामी त्यसलाई चाहिँ अलिकति त्यसलाई चाहिँ रोकेको स्थिति थियो। हामी पनि क्वान्टिटी नै कम छ, तर केही दिन अगाडि मात्रै हामीले त्यसलाई चाहिँ रिभ्यू गरिसकेको स्थिति छ। 104 थियो, हामीले 99 चाहिँ पेट्रोलियम पदार्थको पुर्याइसकेको छ। अब हामी चाहिँ हरेक 15-15 दिनमा चाहिँ गर्ने प्रावधान अनुसार अटो प्राइसमा जे छ त्यो हिसाबले हामी अगाडि गरिहाल्छौँ। र यसमा हामी धेरै समयदेखि चाहिँ अब अहिले चाहिँ यो एटिएफको पनि हामी चाहिँ रिभ्यू गर्दैछौँ।
निगमले प्रति लिटर पेट्रोलको 40 रुपैयाँ, डिजेल 33.5 रुपैयाँ, मट्टीतेलको 38 रुपैयाँ खरिद दर रहेको जनाएको छ। त्यसमा सरकारी कर तथा मूल्य अभिवृद्धि कर, बीमा, प्राविधिक लस, ऋणको ब्याज, ऋण फिर्ता आदिको व्ययभार जोडी मूल्य निर्धारण गरिएको छ। अहिले निगमले तोकेको मूल्य प्रति लिटर पेट्रोल 99 रुपैयाँ, डिजेल र मट्टीतेल 75 रुपैयाँ छ। कृषि बाली तथा पशुपन्छीको बीमाको लागि 6 करोड़ रुपैयाँको दाबी निवेदन परेको छ। सबै जिल्लामा बीमा संस्थानले बीमाका एजेन्ट खडा गराएपछि कृषि बीमाको कार्यक्रम विस्तार भएको हो। कृषि विकास मन्त्रालयले चालू आर्थिक वर्षको दाबी रकम मध्ये 1 करोड़ निकासा गरिसकेको छ। कृषि बीमा गर्दा लाग्ने प्रिमियमको 75% शुल्क सरकारले बेहोरी दिन थालेपछि बढी भन्दा बढी किसानले आफ्नो बाली तथा पशुपन्छीको बीमा गरिरहेको मन्त्रालयले जनाएको छ।
हामीले किसानलाई तिर्दिने, सरकारको तर्फबाट तिर्दिने प्रिमियम पनि अहिलेका पछिल्ला वर्षहरूमा 75% पुर्याएका छौँ र पछिल्लो चरणमा किसानहरू बालीतर्फ र विशेष गरी पशुधन पशुपक्षीहरूतर्फ किसानहरू धेरै नै यो बीमा कार्यक्रममा, कृषि बीमा कार्यक्रममा आकर्षित हुनुहुन्छ।
देशभर 17वटा कम्पनीले बाली तथा पशुपन्छीको बीमा गरिरहेका छन्। जिल्लामा रहेका कृषि तथा पशु विकास कार्यालयले छुट्याएका कृषि उपजमा बीमा कम्पनीले लागतको 5% बीमा गर्नेछन्। 1 लाख बराबरका पशुपक्षी बीमा गर्दा किसानले 1250 रुपैयाँ बुझाउनु पर्ने हुन्छ। बालीको क्षति भएमा किसानले 90% सम्म क्षतिपूर्ति पाउने गरेका छन्। कृषि बीमाको लागि सरकारले चालू आर्थिक वर्षमा 12 करोड़ रकम छुट्याएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतीय अर्थमन्त्री अरुण जेटलीले भूकम्पपछि पुनर्निर्माणको योजनामा अघि बढेको नेपाललाई आवश्यक आर्थिक सहयोग तथा स्रोत उपलब्ध गराउन भारत तत्पर रहेको बताउनु भएको छ। दिल्ली भ्रमणमा रहनुभएका अर्थमन्त्री विष्णु पौडेलसँगको भेटमा मन्त्री जेटलीले नेपालको आवश्यकता अनुसार विकास निर्माणका योजनामा सहायता दिन भारत तत्पर रहेको बताउनु भएको हो। मन्त्री जेटलीले भूकम्पपछि जारी पुनर्निर्माण योजना तथा लक्ष्यबारे पनि अर्थमन्त्री पौडेलसँग जिज्ञासा राख्नु भएको थियो। भेटवार्तामा सहभागी परराष्ट्र सचिव शंकरदास बैरागीका अनुसार भेटमा समग्र दुई देशीय आर्थिक सरोकारका विषयमा छलफल भएको छ। नेपालमा खोल्न लागि पूर्वाधार लगानी बैंकबारे पनि अर्थमन्त्री पौडेलले भारतीय अर्थमन्त्री अरुण जेटलीलाई जानकारी गराउनु भएको थियो। मन्त्री पौडेलले प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमण र भारतसँग गरिएको सहयोगको अपेक्षाबारे पनि भारतीय पक्षलाई विस्तृतमा जानकारी गराउनु भएको दिल्ली स्थित कान्तिपुर संवाददाता देवेन्द्र भट्टराईले जानकारी दिनुभएको छ। अर्थमन्त्री पौडेल 3 दिने भारत भ्रमणका क्रममा अहिले दिल्लीमा हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रकवि माधव प्रसाद घिमिरे सहित वरिष्ठ साहित्यकारहरूले साझा प्रकाशन बचाउन आग्रह गरेका छन्। साझा प्रकाशन बचाउ अभियान अन्तर्गत आज राष्ट्रकवि घिमिरे सहित वरिष्ठ साहित्यकारहरूले एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल र क्रान्तिकारी माओवादी अध्यक्ष मोहन वैद्यको ध्यानाकर्षण गराए। नेपालको भाषा साहित्य संरक्षणमा योगदान पुर्याएको साझा प्रकाशन बन्द हुने अवस्थामा पुगेको भन्दै उनीहरूले यसको संरक्षणका लागि विशेष पहल गरिदिन अध्यक्ष दाहाल र वैद्यलाई आग्रह गरेका हुन्।
उहाँहरूले त आँट भने अरू यसो गर्ने उसो गर्ने भन्ने हामीले धेरै सुझाउन पर्दैन, उहाँले आँट दिनुभयो। साहित्यकारको हैसियतले तपाईँले के अरे साझा बचाइदिनु पर्यो।
उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक समेत रहेका एकीकृत माओवादी अध्यक्ष दाहालले साझा बचाउनका लागि आफूले विशेष पहल गर्ने बताउनुभयो। उहाँले साझालाई बचाउनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि छलफल गर्ने जानकारी दिनुभयो। साझा प्रकाशन बचाउ अभियानमा साहित्यकार मदनमणि दीक्षित, तुलसी दिवस, बैरागी काइरा, वासुदेव त्रिपाठी लगायतका साहित्यकार सक्रिय छन्। चरम राजनीतिकरण र व्यवस्थापकीय कमजोरीका कारण साझा प्रकाशन निरन्तर ओह्रालो लाग्दै गएको छ। एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियोको 22औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले नेतृत्वको दावी गरेका छन्। राजधानीमा बुधबारदेखि शुरू हुने राष्ट्रिय महाधिवेशनमा अध्यक्ष ओली पक्षबाट अनेरा सोभियोका वर्तमान महासचिव नवीना लामाले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। नेपाल पक्षबाट अध्यक्षमा दीपक गौतमले दावी गर्नुभएको छ। अध्यक्षका दुवै उम्मेद्वारले विद्यार्थी आन्दोलन र शैक्षिक गुणस्तर वृद्धिका लागि एजेन्डा अघि सारेका छन्।
के न के यो मुलुकको विद्यार्थी आन्दोलनमा हिजो पनि एउटा चाहिँ इट्टा थप्ने काम, हिजो पनि एउटा आकर्षण र एउटा ऊर्जा र प्रोत्साहित गर्ने काम गरेको छ भने पक्कै पनि मेरो अध्यक्षको उम्मेदवारी, मेरो अध्यक्षको एउटा जितले यो सिङ्गो चाहिँ आन्दोलनको एउटा नयाँ दिशा, कार्यदिशा दिनको निम्ति, कार्यशैली सहितको चाहिँ कार्यदिशा दिनको निम्ति म सक्षम छु भन्ने कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु।
दुनियाँलाई चकित गराउने गरी, चकित पार्ने गरी, ड्रास्टिक चेन्ज अनेरासुमा ल्याउने गरी फेरि पनि अनेरासुमाथि अथवा नेपालको विद्यार्थीमाथि, विद्यार्थी संगठनहरूमाथि प्रश्न उठिरहेको बेलामा यी सबै प्रश्नहरूको जवाब दिन सक्ने गरी ती योजनाको साथ म अगाडि बढिरहेको छु।
ओली पक्षले 4 उपाध्यक्ष र महासचिवको नाम पनि घोषणा गरिसकेको छ। जसअनुसार उपाध्यक्षमा सुनिता बराल, शैलेश लामा, महेश बर्तौला, रश्मि आचार्य र महासचिवमा ऐनबहादुर महर हुनुहुन्छ। यस्तै नेता नेपाल पक्षले उपाध्यक्षमा सरोज यादव, राधिका खतिवड़ा, जीवन राई, नीलकण्ठ आचार्य र महासचिवमा अब्दुल हुसेन खाँको नाम अघि सारेको छ। महाधिवेशनमा देशभरबाट 1600 प्रतिनिधि छनौट भइसकेको अनेरा सोभियोले जनाएको छ। अनेरा सोभियोको 147 सदस्यीय कमिटिमा 14 जना पदाधिकारी, 50 सदस्यीय सचिवालय सदस्य निर्वाचित हुने प्रावधान छ।
अब पालो सामाजिक सञ्जालको।
सोमबार मधेसी मोर्चाले नाकाबन्दी फिर्ता लिएको र पोखरामा हत्या अभियोगमा एकजना युवक पक्राउ बारेको विषयले सामाजिक सञ्जालमा चर्चा पाए। प्रधानमन्त्री केपी शर्मा ओलीले ट्वीट गरेर नाकाबन्दी फिर्ताको स्वागत गर्नुभएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आजको बैठकले गरेको निर्णयलाई मैले सकारात्मक रूपमा लिएको छु। निर्णयको म स्वागत गर्दछु। प्रकाश गिरी फेसबुकमा लेख्नुहुन्छ, नाका मोर्चाले बन्द गरेको नि थिएन, उसले खोलेको पनि होइन र पूर्ण रूपमा खुलेको पनि होइन। सौदाबाजी नमिलेको दिन पुनः सकस बेहोर्नु पर्नेछ। कुरा यति हो, नेपाल भारत बीच आइस ब्रेक भएको छ। टेकराज थामी भने प्रश्न गर्नुहुन्छ, 53 जना निर्दोषको हत्यापछि मधेस आन्दोलन फिर्ता भएको छ। आन्दोलनबाट मधेसी जनताले के पाए के गुमाए समीक्षाको विषय भएको छ। ऋषिकेश दाहालको विचार भने यस्तो छ, आफूलाई चाहिएको हो पेट्रोल, भारतबाट गुलाब आउने खबर पो आयो त। भ्यालेन्टाइन डे पेट्रोल भरिएको सवारीमा मनाउन पाए, गुलाब चाहिएन भो। पोखरामा किशोरीको हत्याको घटनाबारे विनोद प्रसाद अधिकारी लेख्नुहुन्छ, बाटोमा हिँड्ने केटी जिस्काउने केटा र बुहारी कुट्ने सासूले नेपालमा महिला हिंसा विरुद्धको अभियानको नेतृत्व गर्छन् अनि कसरी घट्छ हिंसा। त्यस्तै लेनिन बन्जारेको विचार यस्तो छ, कोही अभियोग लागेर पक्राउ पर्नुहुन्न, नेपालका मिडियाले अपराधी जस्तै व्यवहार गरी फोटोसहित तीन पुस्ते छापिदिन्छन्, आफै अदालत बन्न कत्रो हतार।
खेल समाचार।
भारतमा जारी दक्षिण एसियाली खेलकुद सागको चौथो दिनमा आज नेपालले पहिलो स्वर्ण जितेको छ। 100 मिटर ब्याक स्ट्रोकमा पनि काँस्य जितेकी थिइन्। सागमा पौडीमा 2 काँस्य जित्ने गौरीका पहिलो नेपाली खेलाडी हुन्। ब्याडमिन्टनको महिला टिम स्पर्धामा नेपालले काँस्य जितेको छ। यो सँगै नेपालको पदक संख्या 1 स्वर्ण, 4 रजत र 8 काँस्य गरी 13 पुगेको छ। उसुको सान्चौमा 52 केजी मुनिको समूहमा झरना गुरुङ अफगानिस्तानलाई 2-0 हराउँदै फाइनल पुगेकी छिन्। भारतमा जारी 12औं सागमा मुलुकका लागि पहिलो स्वर्ण जितेकी निमाले आफ्नो जितको खुसी आफ्ना गुरु, परिवार र साथीहरूसँग साट्न चाहेको बताएकी छिन्। सागको रिपोर्टिङका लागि भारतमा रहेकी हाम्रा संवाददाता सबिना कार्कीसँग विशेष कुराकानी गर्दै निमाले मेहनत र लगनशीलताले गर्दा नै आफूले मुलुकका लागि सफलता हासिल गरेको बताए।
पहिलो स्वर्ण जित्नु भएको छ यो 12 सागमा हैन, यहाँलाई कस्तो फिल भइरहेछ?
एकदमै वन्डरफुल, एकदम प्राउड फिल भइरहेको छ।
यो मोमेन्टलाई कसरी सेलिब्रेसन गर्न चाहनुहुन्छ, कसरी सेयर गर्नुहोस् न हामीलाई?
फर्स्ट अफ अल म सेलिब्रेट गर्न चाहन्छु मेरो गुरुवर्ग अनि मेरो दाजु साथीहरूसँग जो यहाँ उपस्थित हुनुहुन्छ। अनि टाढा त अब बाबा मम्मीहरू त घरमै हुनुहुन्छ। अब फर्स्टमा चाहिँ मेरो गुरुवर्ग साथीहरूसँग सेलिब्रेट गर्न चाहन्छु।
देशको लागि स्वर्ण पदक जित्दा कस्तो लागिरहेछ निमा?
एक्ज्याक्टली त म कहाँ गएर उफ्रिएँ अनि कतिखेर मेरो पेरेन्ट्सहरूलाई भन्न जाउँ जस्तो भइरहेछ।
गोल्ड मेडल नै जित्छु भन्ने सोच्नु भएको थियो?
फर्स्ट अफ अल मेरो दाजु साथीहरूले चाहिँ ल तिम्रो निमा तिम्रो धेरै चान्स छ, अझै मेहनत गर भन्नुभएको थियो। अनि मैले सोचेको पनि थिएन, जस्ट रमाइलो भइरहेछ।
तपाईँले कसरी उसु खेल्न सुरु गर्नुभयो?
जब म क्लास 7मा हो कि कतिमा थिएँ होइन, अनि मेरो घरको साइडतिर अलिक खोला किनारतिर चाहिँ उसु खेल्ने गर्थ्यो साथी दाजुभाइहरू होइन। अनि पछि एउटा दिदी हुनुहुन्थ्यो, जुम्नीमा उसु खेलौँ भन्नुहुन्थ्यो। अनि पछि म पेरेन्ट्सहरूलाई पनि भनेको थिएन उसु खेल्न जान्छु भनेर। मलाई चाहिँ यसो झ्यालबाट हेर्दा कस्तो रमाइलो फिल हुन्थ्यो कि होइन। अनि एउटा दिदीले जाउँ भन्नुभएको थियो। अनि उहाँको एउटा दिदी हुनुहुन्थ्यो कुसुम थापा मगर भन्ने, उहाँले चाहिँ बाबा मम्मीसँग कुरा गरिदिनु भयो। अनि पछि सरू दिदी र म चाहिँ त्यहाँ उसु खेल्न गएको छ। त्यही हो।
जतिको तपाईँले जति पाउनु पर्ने हो खेलको लागि होइन, सेवा सुविधाहरू फेसिलिटी चाहिँ कतिको पाइरहनु भएको थियो?
फेसिलिटी त अब के भनौँ, इन्टरनेसनल वर्ल्ड वाइड हेर्दाखेरि त थोरै जस्तो लाग्छ।
भविष्यको योजना के छ, यहाँको लक्ष्य चाहिँ के हो?
सकेसम्म म इन्टरनेसनलहरूमा गोल्ड मेडल ल्याउन चाहन्छु।
सबै नेपालीहरूलाई के भन्न चाहनुहुन्छ जब जितिसकेपछि सबैजनाले एकदम प्राउड फिल गरिरहनु भएको छ अहिले?
म चाहिँ फर्स्ट अफ अल सबैलाई thank you भन्न चाहन्छु, किनकि यो मेरो मेडल आउनुको भनौँ एउटा पार्ट पनि हाम्रो के अरे हुन्छ सिटिजनहरू नै हो, किनकि यदि उहाँहरू भएन भने म यहाँसम्म त आउने नै थिएन अवश्य होइन। Thank you भन्न चाहन्छु र म तपाईँहरूलाई जस्ट अरूले नल्याए पनि होइन, जस्ट अरू अझै खेलहरू छ गोल्ड मेडल ल्याउला होइन, जस्ट आश गरिराख्नु भन्न चाहन्छु।
खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै ललितपुरको धोबीघाट स्थित आइडियल मोडल उच्च माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत 10 वर्षीय छात्रा आयुष्मा ढकालले लेखेको माहुरी र झिङ्गा नामक कविता संग्रह विमोचन भएको छ। संग्रहमा रहेको भूकम्प नामक कवितालाई हामीले वाचन गर्न लगाएका थियौं। उनले वाचन गरेको कविताको केही अंश छोडेर जाँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
भूकम्प तैले के गरी साज ध्वंस र विनाश, एकैछिनमा मानिसलाई पारिस निराश। धरहरा भाँचिस मन्दिर ढालिस धेरै घर भत्काइस, मानव क्षति गरेर तैले आखिर के पाइस। कतिलाई थुनिस घरभित्र तैले उद्धार ढिलो भो, गुम्सेर भित्रै खानु नपिउनु सुकेर सास गो। धनी र गरिब नभनिकन एकै नासाएछस्, सबैलाई तैले निष्पक्ष हुन पाठ पो सिकाएछस्। घरटुला भए सहरभित्र धान्नलाई गाह्रो भो, नियम कतै मिच्नु हुन सबैलाई थाहा भो। छैन है बाँकी खुला ठाउँ अब भाग्नलाई गाह्रो भो, अति भो क्षति गरिब देशमा भुइँचालो नआबो। 82 वर्ष फरक पारी 72 सालमा त्यो 12 बजे वैशाख 12 बालपाको केन्द्रमा भागाभाग भयो सन्तान च्यापी बाबु र आमाको पालमुनि बास भएन त्रास धुलो र घामको। ससानो आउँथिस् ठुलोलाई तैले साई त जुराइस, घरागन सबै थरथरी कामे बेसरी हल्लाइस। भत्केका घर बनाउने कहिले बस्नलाई साह्रो भो, कम्पना आउन छोडेको छैन बाँच्न नै गाह्रो भो।